0.5।
छ छ छ, यहाँ एउटा कुकुर, यहाँ एउटा अर्को कुकुर यहाँ ल्याएर त।
अझै 0.5 गर्नु सर।
बेला पन्ना किन लाग्यो?
के हो कुकुर?
अब त्यो कुकुर खाली गरेर मुकुन्द त्यसमा लगाउनु पर्यो बाबु। त्यो कुकुर यतापट्टि चाहिँ हाल्न लगाएर अनि गाडी के अरे पठाइदिइहाल्छ।
त्यो जोड्ने, लाइन जोड्ने, लाइन जोड्ने यसलाई।
फेरि
यहाँ छ। टपअप चाहियो। जोड्या थप्नु पऱ्यो भने।
हजुर। त्यसमा हाल्नु नि त्यो।
रगत
त्यो खालि गना त्यो भोलिपल्ट दिँदो रे।
फेरि यता भित्र आइरहन्छ।
यो चाहिँ के अरे आधा घन्टा गनाएको थियो यसलाई। अलिकति ऊ फिनाइलहरू चाहिँ कता के यहाँ छैन होला उसमा है, फिनाइल।
हो ल।
हो नि हो।
यहीँबाट हालिदिनु नि, यहीँबाट भइहाल्छ।
तल सुता, मिलाएर सुता है टुप्पु।
त्यसलाई टपअप थपेन एकैमा
एउटा भन्ने।
एकैमा थप्दै पहिला।
त्यो भाँडो ल्याउनु त्यो कटनको।
त्यसलाई बाँधिदिइहाल्नु, बाँधेर
समात्ने आइडिया अघि सरहरूले सिकाउनु भएको थियो नि त।
यता गर्दा त्यसरी गर्ने।
ल।
पख्नै पख्न, अब यहाँ मास्क दिने भन्दा नि कुकुर समात्नतिर लागौँ त। ल कहाँ अड्क्यो खोइ त, पख्नै खुट्टा अड्क्यो नि। समात छाड्नु हुँदैन है, छाड्नै हुँदैन है।
ल ल ल, को हो रेडी?
ए यहाँ समात्न है नानी हो।
ल ल ल, अर्को पनि लगिहाल्नुपर्छ, दुई दुईवटा गरेर झार्ने हो क्या।
ल यहाँ आऊ।
ल सर समातिहाल्नु
यो अलिक
समात्ने। ल यसलाई मुख बाँधेको छ क्या।
एकजना यहाँ आऊ त।
यसो गरी समाउनुपर्छ क्या नानी, यसरी।
हो ल, यसरी है, एकचोटि सिकाइ।
तपाईँहरूले यो चाहिँ सिक्नुपर्छ है बहिनी हो। यसलाई यो हातले यसरी थिच्नुपर्छ है।
स्प्रे कहाँ गयो?
यसको क्या
मेसिन दुइटै निकाल्दाखेरि अहिले गाह्रो पर्छ। यो एकैचोटि दुइटै सिद्धियो भने कामै गाह्रो आफ्नै रोकिन्छ कि।
यहाँ छ, यहाँ आइसक्यो।
है ठिक छ, त्यो चाहिँ चार्जमै
हाल्ने हो र त?
यो त अब हालिदिनु त नि।
हजुर।
फालिदिनु त्यो काम।
छोटो काम लाग्दैन भने होइन, ठ्याक्कै काम लाग्दैन त।
मजाले पुग्छ। एकचोटि सुरुमा Betadine, अनि स्पिरिट, अनि बेटाडिन, तिनचोटि
2 ml पर्दैन होला। 1 ml मेलोक्सिकम त 1 ml भए पुगिहाल्छ नि है।
1 ml भए पुग्छ।
1 ml त।
मेलोक्सी 1।
छ यो त भइहाल्छ नि, लाने झ्याल खोलिदिनुपर्छ है फेरि मल्ला।
विभिन्न सङ्घ संस्थासँग, प्राइभेट अर्गनाइजेसन, गभर्मेन्ट अर्गनाइजेसनसँग मिलेर यो काम हामीले गरिरहेका छौँ। र यसको विशेष गरेको प्रथम उद्देश्य चाहिँ हामीले 2030 सम्ममा रेबिजलाई शून्यमा झार्ने हाम्रो एउटा लक्ष्य छ। र त्यो लक्ष्यमा यो विभिन्न यही खोपका कार्यक्रमहरू, बन्ध्याकरणका कार्यक्रमहरूदेखि लिएर अरू कार्यक्रमहरू हामीले गर्दै जानुपर्ने देखेका छौँ। र यो कार्यक्रमले पनि त्यस उद्देश्य प्राप्ति गर्नलाई टेवा पुर्याउने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
पशु सेवा शाखाको साथीहरू मार्फत पशु सेवाको क्षेत्रमा जे जति कामहरू गर्नुपर्ने छ ती कुराहरूलाई बिस्तारै हामीले पनि अगाडि बढाउँदैछौँ। हिजो चाहिँ पहिलो सुरुको वर्षमा त्यस्तो हुन सकेन, जब दोस्रो वर्षदेखि हामी अलिकति अगाडि बढिरहेका छौँ। यो पशु स्वास्थ्यको कुरा गर्दा हामीले म डाक्टर साहबहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी मन्थलीमा चाहिँ मासुजन्य पदार्थ, अन्डा र दुधमा हामी आत्मनिर्भर छौँ। हामी अलिकति अगाडि बढ्यौँ भने हामीले यहाँबाट चाहिँ निर्यात पनि हुनसक्छ र सँगसँगै यसलाई व्यवस्थापन गर्न धेरै चुनौतीहरू पनि छन्। जस्तो अहिले एउटा महत्त्वपूर्ण चुनौती के छ भने हामीसँग गाईहरू बुढा हुन्छन्, हाम्रो धर्म संस्कृतिले गाईहरूलाई अन्यत्र पठाउन नमिल्ने, अनि समुदायले के गरिदिने भने छोडिदिने, छाडा छोडिदिने। त्यो जिम्मेवारी पनि नगरपालिकाको काँधमा आउने, कसरी व्यवस्थापन गर्ने यो बडो अप्ठ्यारो। कुकुरहरूकै कुरा गर्ने भने गाउँबाट कुकुरहरू चाहिँ बसाइ सर्दो रहेछ सहर बजारतिर। 1-1.5 महिना अगाडि बालबालिकासँग मेयर भनेको थिएँ, त्यहाँ मैले विद्यार्थीहरूसँग बस्दाखेरि असाध्यै दर्दनाक कुरो गर्नुभयो। मेयर साहब, हामी 4:30 बजे अँध्यारोमा बाटो हिँड्छौँ, हामीलाई चाहिँ गल्लीमा चाहिँ कुकुरहरूले दुःख दिन्छ, यसको व्यवस्थापनमा तपाईँले के गरिराख्नु भएको छ भनेर सोधिदिनु भयो। असाध्यै मन छुने कुरो, सानो नानी बाबुहरूले असाध्यै मन छुने कुराहरू गर्नुभयो। यी चिजहरू पनि नगरपालिका भएपछि त्यो दायित्वभित्र हामी बस्नुपर्ने